आत्महत्याको कुरा के हुन्छ भन्दाखेरि अब तपाईँको डोरी पासो लगाएर झुन्डेर मर्ने कुरा आउँछ। पासो लगाएर झुन्डेर मर्दाको अवस्थामा त्यसले सिम्टम्स के देखाउँछ भन्दाखेरि आँखा चाहिँ अलिकति बाहिर आएको हुन्छ, नाकबाट रियाल आएको हुन्छ, जिउरो आधा चाहिँ बाहिर निस्केको हुन्छ होइन, तपाईँको यता अलिकति झुकेको हुन्छ भने तपाईँको यो हड्डी चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको क्र्याक भएको हुन्छ। र यसमा एउटा के हुन्छ भन्दाखेरि यो त्यो जुन डाम हुन्छ नि, त्यो डामको चाहिँ के भन्दाखेरि सहारो हुन्छ, बुझ्नु नि। र अर्को पक्ष के छ भन्दाखेरि आत्महत्या नै हो भने अब उसको के हुन्छ, दिशा निस्केको हुन्छ, योनिबाट रियाल पदार्थहरू आएको हुन्छ। यो चाहिँ आत्महत्याको प्रकृतिजन्य इन्टरनेसनल एउटा ऊ विधि हेर्छ। त्यो सिस्टममा के छ, त्यो हुनाले चाहिँ आत्महत्या आफै गरेको या चाहिँ गर्नु लगाइएको या बलजफ्ती भएको भन्ने कुराहरू अनुसन्धानले देखाउने कुराहरू, मेसेजका कुराहरू होलान्, वाट्सएपका कुराहरू होलान् होइन, ती कुराहरूलाई पनि प्रहरीले चाहिँ सूक्ष्म रूपमा अनुसन्धान गरिरहेको अवस्था पनि एकातिर विद्यमान छ।
अन्तर
र वास्तवमा दोषी को हो भन्ने कुरा त सार्वजनिक हुन्छ नि। डाक्टर भइसकेपछि आफ्नो अधिकार लिनको लागि आफूमाथि खेलबाड भएको छ, प्रयोग भएको छ होइन भने त्यो डाक्टरमाथि चाहिँ उहाँले कानुन रूपमा प्रशासनिक रूपमा के गर्दाखेरि आफ्नो अधिकार लिएर वैधतालाई चाहिँ के लड्नु पर्थ्यो, तर उहाँले सक्नु भएन। त्यो नसक्नुको कारणले आज जीवन नै बर्बाद भयो। सम्मान नगरेर त्यो महिलामाथि अपमान भएको कारण अपमान बोध भएर त्यसलाई थेग्न नसकेर चौतर्फी बाटाहरू बन्द भएर अब मर्नु बाहेक विकल्प छैन भनेर पहिला पनि प्रयास गरेको अवस्था पनि त्यहाँ विद्यमान रह्यो भने त्यही अवस्थाको चाहिँ के भन्दा पृथकीकरण हुँदै हुँदै गएर यो घटनाको जन्म लिएको अवश्य हो।
जस्तो अब सर,
कोही संसद अपराध गरेर भागिरहेका छन् भने यो त्यो के भन्दा अपराधीकरण भएको थलो भएको छ हेर्नुहोस् है। त्यो हुनाले चाहिँ के त भन्दाखेरि हाम्रो भनाइ के भन्दा यसरी चाहिँ बलात्कार गर्ने, यसरी हत्या गर्न बाध्य गराउने, एसिड छर्ने, जघन्य अपराध गर्ने, देशको भ्रष्टाचार गर्ने, देशलाई दोहन गर्ने, देशलाई लिलाम गर्ने यस्ता अपराधीहरूलाई के गर्नुपर्छ, फाँसीको सजाय दिने कानुनको व्यवस्था हुनुपर्छ।
जस्तो आज दर्शकवृन्द नमस्कार। आज तपाईँहरूमा निकै दुःखदायक घटना लिएर उपस्थित भइरहेका छौँ। काठमाडौँको बोराटार स्थित डाक्टर सुजन ढकालको घरमा एउटा निकै दुःखदायक घटना घटेको छ, जहाँ उहाँकै प्रेमिका अनुमा श्रेष्ठ, जो वीर हस्पिटलको सातौँ तहमा कार्यरत हुनुहुन्छ, उहाँले सुजन ढकालकै कोठाभित्र झुन्डिएको अवस्थामा एउटा मृत अवस्थामा फेला परेकी छन्। यो विषय निकै जटिल बन्दै गइरहेको छ। उहाँका परिवारहरू जुन नारायणघाटदेखि काठमाडौँ आएर न्यायको लागि आवाज उठाइरहेका छन्, यो आत्महत्या नभएर हत्या हो भनेर आवाज पनि निकालिरहेछन्। हामीले सामाजिक सञ्जालमा पनि हेर्न सक्छौँ, यत्रतत्र निकै भाइरल भइरहेको छ दुःखदायक भिडियो। यो विषयलाई चाहिँ अब हाम्रो पूर्व डिएसपी केपी शर्मा पन्थीले कसरी हेर्नु भएको छ, प्रहरीले यसलाई कसरी अनुसन्धान गरिरहेको छ, अनुसन्धानका पाटाहरू के हुन् भनेर हामी चिरफार गर्नेछौँ। डिएसपी साहब, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि। सर्वप्रथम यो देशमा चेली सुरक्षित हुनुपर्छ, चेलीको सम्मान हुनुपर्छ। अब यहाँ अहिले के त भन्दा एउटा चेली बेटीलाई एउटा भनौँ बच्चा जन्माउने एउटा मिसनको रूपमा प्रयोग भएको अवस्था पनि छ। हरेक क्षेत्रमा, राजनीतिक क्षेत्र होस् या सामाजिक क्षेत्र होस्, त्यो क्षेत्रमा कुनै पनि ठाउँमा सही प्रतिनिधित्व हुन नसकेको अवस्था छ र चाहिँ महिलाप्रति विभेद भएका घटनाहरू हजारौँ छन्। र यसमा पनि अब विगतमा चेलीबेटीको भनौँ यस्ता खालका हत्या, हिंसा, आत्महत्या, बलात्कार यावत घटनाहरूले चाहिँ एउटा भनौँ यो श्रृङ्खलाबद्ध रूपमा बढेको अवस्था पनि छ। यो देश र दुनियाँको लागि र समाजको लागि पनि दुर्भाग्यपूर्ण विडम्बना हो भन्ने हाम्रो ठम्माइ छ। रह्यो प्रश्न के त भन्दा वैशाख 7 गते तपाईँको चाहिँ निरा होइन पाण्डेको चाहिँ त्यस्तो विभत्स माता तीर्थ
माता तीर्थ औँसीकै दिन होइन, मध्य दिउँसो व्यस्त व्यापारिक उसमा
जुन दिन आफ्नै आमालाई होइन एउटा सम्मान गर्ने होइन पूजा गर्ने, इज्जत दिने एउटा दिनको रूपमा स्थापित भएको माता तीर्थ औँसीको दिनमा नै त्यो एउटा दुःखद घटना घट्यो। त्यो दुःखद घटनाले एउटा
उहाँको त्यो एकैछिन रोके सर, उहाँले फेसबुकमा एउटा यस्तो स्ट्याटस लेख्नु भएको थियो, मेरी आमालाई संसारकै सबैभन्दा खुसी। अनि उहाँले एउटा माग पनि राख्नु भएको थियो, हरेक जन्म तपाईँकै कोख।
हो त्यो दिन उहाँले अब भनौँ आफ्नो मातालाई सम्मान गर्दै होइन, माता पिता भनेको त भगवान्भन्दा पनि एउटा के हुन्छन् भन्दाखेरि एउटा सम्मानित र पूजनीय हुन्छन्। यदि माता पिता पितृ नै खुसी भएनन् भने भगवान् शङ्करले पनि दिएको आशीर्वाद त्यो के हुन्छ, त्यो फलदायी हुन सक्दैन। त्यसैले चाहिँ के भन्दा यो चेलीको जुन घटनाक्रममा विभिन्न आन्दोलनहरू भए, जनआवाजहरू चाहिँ रोडमा तातिए, तत्पश्चात चाहिँ के भन्दाखेरि अब झापाबाट एकजना दिनेश विक भन्नेलाई पक्राउ गरेर चाहिँ सार्वजनिक गरिएको अवस्था पनि विद्यमान रह्यो। यसमा मूलत के छ भन्दाखेरि हेर्नुहोस्, यो घटना विभत्स हत्या नै हो, जघन्य अपराध नै हो, फौजदारी आचार संहिता अन्तर्गत प्रहरी प्रशासनले अनुसन्धान गर्ने पाटो पनि हो। यसमा दुई तिनवटा कुराहरू प्रभावित हुन्छ। हेर्नुहोस्, एउटा के छ भन्दा यो घटनामा एकल व्यक्ति नभएर सामूहिक चाहिँ घटनाका कुराहरू हुन सक्छन्। कसैले निगरानी गरे हुनसक्छ, कसैले चाहिँ भनौँ अब चिया चर्चा गरे हुनसक्छ। त्यो एउटा पाटो छ भने त्यो त अनुसन्धानले बताउला। विशेषतः अपराधीसँग पुग्ने एउटा थलो भनेको के भन्दा घटनास्थल हो। घटनास्थल यस्तो चाहिने भनौँ एउटा प्रमाण हो जुन प्रमाणलाई प्रहरीले सूक्ष्म रूपमा अनुसन्धान गरेर त्यहाँ भएका अपराधीले चाहिँ भनौँ एक अर्कामा जुत्दा हान्दा गरेका केही न केही प्रमाण छोडेर गएको हुन्छ।
जस्तो एउटा दूर दराजको एउटा विकट एउटा मात्रै घर भएको ठाउँमा भए मान्छेले अब जति पीडा दिएर पनि मार्न सक्छ, तर एउटा व्यस्त सडक होइन, व्यस्त व्यापारिक उसमा त्यति इजिली मान्छे मार्न सक्छ र?
घटनास्थल भनेको होइन, चाबेल जस्तो ठाउँमा तपाईँको सुन्नुहोस्, चाबेल जस्तो ठाउँमा हरेक चाहिँ के भन्दा अहिले हरेक ठाउँमा हरेक चाहिँ पसलमा चाहिँ सिसी क्यामेराहरू झुन्डिएको अवस्था पनि छ।
अब तपाईँ त अब यो प्रहरी फोर्सको एउटा डिएसपी जस्तो मान्छे,
मेरो बुझाइमा त्यहाँ 2 दिन पहिला चाहिँ सिसी क्यामेरा त बन्द भएको भन्ने कुराहरू पनि आएको यदा कदा परिस्थिति पनि छ। त्यही दिन चाहिँ के भन्दा एकजना 4000 रुपियाँ चाहिँ दिनुपर्छ भनेर एकजना चाहिँ ग्राहक त्यहाँ गएको अवस्था पनि विद्यमान रहेको छ। त्यही चाहिँ के भन्दा 12-19 कति लाख पैसा चाहिँ जम्मा गर्ने भन्ने हिसाब किताब श्रीमान श्रीमतीको संवाद भएको अवस्था पनि छ। त्यसले गर्दा घटनास्थललाई सूक्ष्म रूपमा अनुसन्धान गरेर त्यहाँ के कस्ता प्रमाणहरू फेला परे, प्रहरीले के कलेक्सन गर्यो, त्यो एउटा पार्ट हो। दोस्रो पार्ट के भन्दा अनुसन्धानलाई सफल हुने जाहेरी। तेस्रो पार्ट भनेको त्यो के भन्दाखेरि तपाईँको चाहिँ भनौँ पोस्टमार्टम हो। पोस्टमार्टममा तपाईँको के भन्दा 20-25 ठाउँमा चाहिँ अब तपाईँको छुरा धारिलो हतियार प्रयोग गरेको छ। हतियार प्रयोग गर्दाखेरिको अवस्थामा चाहिँ तपाईँको कस्तो खालको चक्कु हो या चाहिँ खुकुरी हो या अन्य हो, त्यो कुराहरूलाई पनि अब खुलाउनु पर्ने देखिन्छ।
एउटा जवान महिला जस्तो अब शारीरिक उसमै नै मजबुत देखिने महिलाले त केही न केही प्रतिकार गर्थिन् होला।
एउटा कुरो के भन्दा दिन दहाडै तपाईँको चाहिँ भन्दा छिमेकमा आम्ने सामने पसल खोलिरहेको अवस्थामा एकजना मानिस गएर एउटा महिलामाथि एट्याक गरेर मारिएको कुराहरू यहाँ आए होइन। यसमा चाहिँ के भन्दा पोस्टमार्टमले के देखाउँछ र पोस्टमार्टमलाई कुन हतियार प्रयोग भएको भन्ने खालको एउटा त्यो सन्देश पनि त्यसबाट पनि एउटा प्रमाणजन्य प्रमाणहरू आउन सक्छन्। अर्को तपाईँको के छ भन्दा यतिले पनि पुगेन भने अथवा चाहिँ के अरे चिया खाने बहाना अथवा कुनै पेय पदार्थमा के मनबाट चाहिँ पोइजनिक कुराहरू विषादी खुवाएर भनौँ लट्ठ्याएर पनि एट्याक गरेको अवस्थालाई पनि अब त्यसलाई त्यो प्रमाणलाई निकाल्न के गर्नुपर्छ भन्दा त्यो चाहिँ मृतक अवस्थामा रहेका अङ्ग प्रत्यङ्गलाई निकालेर भिसरामा पठाइन्छ। भिसराले चाहिँ cause of death के हो भन्ने कुरा त्यो भिसराले पनि प्रमाणित गर्दछ। त्यसैले त भने घटनास्थल जाहेरी देख्ने सुन्ने बुझ्ने जान्ने मान्छे र हाल पक्राउ परेको चाहिँ होइन दिनेश विकको बयानबाट के कुराहरू खुल्छ यो त फर्दर इन्भेस्टिगेसनमा छ होइन। त्यो हुनाले चाहिँ नि प्रहरीले चाहिँ के भन्दा वास्तविक सत्य तथ्य सार्वजनिक गरोस् भन्ने जनताको चाहिँ माग पनि हो र एउटा चाहिँ संलग्न व्यक्ति पक्राउ गरेर सार्वजनिक गरेको अवस्था पनि हो। अब फर्दर यसबाट के रिजल्ट आउँछ, अन्य थप अनुसन्धान के कुराहरू हुन्छ, त्यसमा प्रहरी पनि लागिरहेको अवस्था विद्यमान छ। भने जब तपाईँको ब्री हस्पिटलको कुरा आयो, प्रेमी ती चाहिँ नारीले चाहिँ के भन्दाखेरि कोठामा आत्महत्या गर्नुको पछाडिको कारण के हो, किन, कसरी, कुन कारणबाट यो आत्महत्या हो या भवितव्य हो या कर्तव्य हो, तिनवटा कुरा प्रभावित हुन्छ। तर त आत्महत्याको कुरा के हुन्छ भन्दाखेरि अब तपाईँको डोरी पासो लगाएर झुन्डेर मर्ने कुरा आउँछ। पासो लगाएर झुन्डेर मर्दाको अवस्थामा त्यसले सिम्टम्स के देखाउँछ भन्दाखेरि आँखा चाहिँ अलिकति बाहिर आएको हुन्छ, नाकबाट रियाल आएको हुन्छ, जिउरो आधा चाहिँ बाहिर निस्केको हुन्छ होइन, तपाईँको यता अलिकति झुकेको हुन्छ भने तपाईँको यो हड्डी चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको क्र्याक भएको हुन्छ। र यसमा एउटा के हुन्छ भन्दाखेरि यो जुन डाम हुन्छ नि, त्यो डामको चाहिँ के भन्दाखेरि साह्रो हुन्छ, बुझ्नु नि। र अर्को पक्ष के छ भन्दाखेरि आत्महत्या नै हो भने अब उसको के हुन्छ, दिशा निस्केको हुन्छ, योनिबाट रियाल पदार्थहरू आएको हुन्छ। यो चाहिँ आत्महत्याको प्रकृतिजन्य इन्टरनेसनल एउटा ऊ हो विधि हेर्छ। त्यो सिस्टममा के छ, त्यो हुनाले चाहिँ आत्महत्या आफै गरेको या चाहिँ गर्नु लगाइएको या बलजफ्ती भएको भन्ने कुराहरू अनुसन्धानले देखाउने कुरा हेर्नुहोस्। त्यसमा पनि यिनै कुराहरू प्रभावित हुन्छन्, घटनास्थल, लास जाँच प्रकृति, जाहेरी र उनीहरूको बिचको अन्तर्द्वन्द्वको सम्बन्ध। अहिले त टेक्नोलोजिकल वार छ, मेसेजका कुराहरू होलान्, वाट्सएपका कुराहरू होलान् होइन, ती कुराहरूलाई पनि प्रहरीले चाहिँ सूक्ष्म रूपमा अनुसन्धान गरिरहेको अवस्था पनि एकातिर विद्यमान छ। र वास्तवमा दोषी को हो भन्ने कुरा त सार्वजनिक हुन्छ नि, त्यो ध्रुव सत्य नै हो।
जस्तो अन्तर्द्वन्द्वको कुरा गरिरहँदाखेरि उहाँहरू 5 वर्षसम्म रिलेसनमा थिए अरे।
ती नर्सले चाहिँ बिहे गर्न फोर्स गर्दा यता अस्वीकार गरिरहेका थिए डाक्टर परिवारले भन्ने कुरा आइरहेको छ, के भन्नुहुन्छ यो विषयमा?
यसमा के हुन्छ भन्दाखेरि अब अहिले हाम्रो समाजमा हेर्नुहोस्, मान्छेको होइन, मान्छे भनेको एउटा जात हो, बाख्रो भनेको एउटा जात हो, गाई भनेको एउटा जात हो, मानवीय जात भनेको एउटै हुन्छ। एउटा विभेदयुक्त समाजको निर्माण भएको अवस्था पनि छ। जातीयता कुराहरू नभएर अब त्यो के भन्दा अब अन्तर्जातीय सम्बन्धको विवाहको कारणको परिस्थितिमा एउटा पारिवारिक प्रेसरबाट होइन, अथवा चाहिँ उत्तेजनात्मक भाव एउटा भाव विह्वल भएर अब जीवन मैले जसलाई समर्पण गरेँ, सबै कुरा मैले जीवन दिइ नै सकेँ, उसले मलाई चाहिँ वैधानिक रूपमा अपनाउँदैन भन्ने खालको वितृष्णाबाट, डिप्रेसनबाट पनि एउटा इमोसनल्ली तपाईँको चाहिँ ह्याङ्गिङ भएको हुनसक्छ। हेर्नुहोस्
जस्तो एक महिना अगाडि पनि अब विभिन्न सञ्चार माध्यममा आएका न्युज अनुसार ती नर्सले जुन अनुमा श्रेष्ठले चाहिँ विष सेवन गरेर आत्महत्याको प्रयास पनि गरेकी थिइन्।
यस।
टिचिङ हस्पिटलमा 3 दिन उपचार गरेर निस्केकी थिइन् भन्ने पनि कुराहरू बाहिरिरहेछ, के भन्नुहुन्छ?
अनि यो कुराहरू के भन्दा जब मान्छेले के हुन्छ भन्दाखेरि एउटा हेर्नुहोस्, अब अहिले चाहिँ एउटा पितृसत्तात्मक परिवार भएको देश हो नेपाल, हेर्नुहोस् होइन, मातृसत्तात्मक परिवार भएको भनौँ इजरायल जस्तो त यहाँ छैन होइन। तर रहेको कुरो के त भन्दाखेरि अब जब चाहिँ एउटा नारीले आफूले चाहिँ आफ्नो जीवन होइन, आफ्नो शरीर नै अर्कोलाई समर्पण गरे पश्चात उसको चाहिँ के हुन्छ भन्दा सेकेन्ड पार्ट भनेको अत्यन्त दर्दनाक हुन्छ। उसको सम्पत्ति नै समर्पण भइसकेको अवस्थामा, शारीरिक सम्बन्ध स्थापित भइसकेको अवस्थामा कुनै पुरुषले नकार्छ भने के हुन्छ, उनीहरूले चाहिँ के भन्दा डिप्रेसनमा पर्न जान्छन्। त्यो हिसाबले अब उनले चाहिँ मर्न भनौँ सुनेअनुसार भनेअनुसार अब तपाईँको कान्ति हस्पिटलमा पोइजन खाएर 2-3 दिनसम्म त्यहाँ टिचिङमा चाहिँ बसेको कुराहरू पनि आएको छ बजारमा होइन।
टिचिङ हस्पिटलमा
त्यो यो डिप्रेसन र चाहिँ के भन्दा विभेदकै होइन कारण, किन सम्मान नगरेर त्यो महिलामाथि अपमान भएको कारण अपमान बोध भएर त्यसलाई थेग्न नसकेर चौतर्फी बाटाहरू बन्द भएर अब मर्नु बाहेक विकल्प छैन भनेर पहिला पनि प्रयास गरेको अवस्था पनि त्यहाँ विद्यमान रह्यो भने त्यही अवस्थाको चाहिँ के भन्दा पृथकीकरण हुँदै हुँदै गएर यो घटनाको जन्म लिएको अवश्य
जस्तो अब सर डिएसपी साहब, अब एउटा नपढेको मान्छे अज्ञानताको कमीले अब जात यो विभेद भइरहन्छ जात जातिबिच, एउटा डाक्टर, एउटा नर्स, एउटा पढे लेखेको मान्छे, संसार बुझेको मान्छेले नै जातपातमा अल्झिरहन्छ त पछिल्लो के
होइन रहँदैन। त्यो त के त भन्दा जातीय चाहिँ विभेदको अन्त्य हुनुपर्छ। कुनै पनि धर्म, सनातन धर्म पनि जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते भन्छ के होइन, जन्मदा बित्तिकै इनोसेन्ट हुन्छ।
चार जात 36 वर्ण।
हेर्नुहोस्, त्यो बच्चाले आफ्नो आची पनि आफै खान्छ। त ज्ञान, विवेक, संस्कार र योग्यताले के हुन्छ भन्दा ज्ञानी बन्छ। ज्ञानी बन्नु नै ब्राह्मण बन्नु हो होइन। त्यही भएर जन्मना जायते शूद्र इनोसेन्ट, शूद्र भनेको इनोसेन्ट हुन्छ। कर्मणा द्विज उच्यते, कर्म गरेर ज्ञानको आधारमा चाहिँ एउटा चाहिँ विज्ञ हुन्छ भनेर शास्त्रले चाहिँ एउटा प्रमाणित गरेको अवस्था पनि हो। तर के भन्दा यसमा मैले के कमजोरी देख्छु भन्दा जुन उहाँले चाहिँ एउटा डक्टर भइसकेपछि आफ्नो अधिकार लिनको लागि आफूमाथि खेलबाड भएको छ, प्रयोग भएको छ होइन भने त्यो डक्टरमाथि चाहिँ उहाँले कानुन रूपमा, प्रशासनिक रूपमा के गर्दाखेरि आफ्नो अधिकार लिएर वैधतालाई चाहिँ के लड्नु पर्थ्यो, तर उहाँले सक्नु भएन। त्यो नसक्नुको कारणले आज जीवन नै बर्बाद भयो। त्यसले गर्दा उहाँको आत्माको चिर शान्तिको चाहिँ दुवै चेलीहरूको कामना गर्दै संलग्न अपराधीहरूलाई कानुनी कटघरामा ल्याएर भनौँ सम्बन्धित पक्ष नेपाल प्रहरीले चाहिँ साह्रै गरोस् भन्ने अपिल गर्दै र देशमा यो के छ भन्दा संसदमा तपाईँ के भएको छ भन्दा हरेक प्रकार एउटा चाहिँ व्यापारीले व्यापार गर्ने मान्छे कर मिना गर्नको लागि संसद र सभासद हुन्छ, समानुपातिक हुन्छ। संसदमा पनि मिश्रित संसद छन् हेर्नुहोस्, कोही अपराधमा संलग्न भएका छन्, कोही संसद अपराध गरेर भागिरहेका छन् भने यो त्यो के भन्दा अपराधीकरण भएको थलो भएको छ हेर्नुहोस् है। त्यो हुनाले चाहिँ के त भन्दाखेरि हाम्रो भनाइ के भन्दा यसरी चाहिँ बलात्कार गर्ने, यसरी हत्या गर्न बाध्य गराउने, एसिड छर्ने, जघन्य अपराध गर्ने, देशको भ्रष्टाचार गर्ने, देशलाई दोहन गर्ने, देशलाई लिलाम गर्ने यस्ता अपराधीहरूलाई के गर्नुपर्छ? फाँसीको सजाय दिने कानुनको व्यवस्था हुनुपर्छ। जबसम्म कानुन चाहिँ कडा हुँदैन तबसम्म समाजमा शान्ति, सुव्यवस्था र राज्यको चाहिँ प्रशासन चाहिँ फितलो हुन्छ। त्यसैले कानुन नै के हुनुपर्छ, यस्ता जघन्य अपराधमा संलग्न हुने व्यक्तिलाई के भन्छ फाँसीको सजाय होइन, अन the spot death पेनाल्टीको व्यवस्था जबसम्म हुन्न तबसम्म यस्तो प्रकारका घटना घट्न छोड्दैन।
जस्तो आज उहाँको आमा, उहाँको आफन्तहरू नारायणघाटबाट काठमाडौँ आउनुभयो, सामाजिक सञ्जालमा हेर्दाखेरि त्यो आमाको चित्कार, त्यो रोदन के थियो भने यो अपराधीको घर हेर्छु। यो यस्तो पीडादायक क्षण नेपालमा चाहिँ किन बार बार घटिरहन्छ भनेको?
बार बार घट्ने भन्दा पनि कुरो के भन्दा मान्छेमा अब जो चेतनशील छ त्यही नै अचेतनशील भएको अवस्था भयो। डाक्टर, इन्जिनियर, शिक्षक, एउटा विज्ञ बुझेको मान्छे भनिन्छ नि। अब यहाँ चाहिँ यो काठमाडौँको मुटुकमा चेतनशील नागरिक बस्ने ठाउँमा यस्ता खालका घटनाको चाहिँ नि भनौँ एउटा निवारण हुँदैन भने तपाईँको दुर्गम कालीकोट होइन, हुम्ला जुम्ला होइन, तराईका चाहिँ विकट क्षेत्रमा रहेका ती अनभिज्ञ भनौँ ती नारीहरूप्रति कस्तो खालको विभेद भएको होला। तराईमा त हेर्नुहोस्, बिना दाइजो दिन नसकेर चाहिँ कति मरिरहेका छन्। हामीले त के चाहन्छौँ भन्दा नारीलाई के भन्दा उच्च शिक्षा र संस्कार देऊ, दाइजो होइन। एउटा चेलीलाई डाक्टर बनाऊ, आत्मस्वाभिमान हुन्छ। त्यसैले के भन्दा यो खालको विकास न जनप्रतिनिधिले गर्न सके, न राज्यमा यस्ता खालका कानुन निर्माण हुन सके, न शिक्षालाई प्रायोरिटी दिन सकियो, न कृषिलाई प्रायोरिटी दिन सकियो। हामी त के भन्दा परजीवी भएर बाँच्नु बाध्य गराए देशका शासकहरूले। यो नै देशको लागि दुर्भाग्य पूर्ण चाहिँ एउटा विडम्बना र एउटा कहाली लाग्दो अवस्था हो। हेर्नुहोस्,
जस्तो उहाँको परिवार आफन्तहरूले चाहिँ अब यसलाई आत्महत्या दुरुत्साहनको मुद्दा हाल्ने भन्ने कुरा आइरहेछ, यो विषयलाई के भन्नुहुन्छ तपाईँ?
अहिले के छ भन्दा प्रहरी अनुसन्धानमा छ। आत्महत्या गर्न बाध्य गराइएका कुराहरू त अब त्यो विगत घटनाले पनि दुरुत्साहन मुद्दा त प्रभावित भइ नै हाल्छ। हेर्नुहोस्, त्यसमा त अब स्पष्ट सिनारी आइसकेको अवस्था छ। अब कर्तव्यको परिस्थितिमा पनि अब त्यो मैले भनिसकेँ, घटना प्रकृति लास जाँच होइन, त्यो घटनास्थलले के बताउँछ अथवा त्यहाँ कुनै नोटेड सुसाइडका नोटेडका कुराहरू अब भनौँ तपाईँको टेलिफोनमा चाहिँ अथवा संवादका वाट्सएप भाइबर होइन का चाहिँ च्याटका कुराहरू पनि केन्द्रित हुन्छ। त्यसलाई पनि अब प्रहरीले त्यो अनुसन्धान नै गर्छ। त्यो अनुसन्धानको पाटोबाट के हुन्छ भोलि अहिले चाहिँ दुरुत्साहन मुद्दामा प्रहरी अनुसन्धान अगाडि बढेर पछि भनौँ सर्टेन टाइममा चाहिँ अनुसन्धान को पाटोबाट आत्महत्या कर्तव्यतर्फ चाहिँ प्रमाणजन्य अवस्थाहरू फेला पऱ्यो भने यो चाहिँ दुरुत्साहन मुद्दा कर्तव्य ज्यानतिर पनि रूपान्तरण हुन सक्छ। हेर्नुहोस्,
जस्तो पछिल्लो पिरियड योभन्दा अगाडि पनि पङ्कज चौधरी जुन डाक्टर थिए ग्रान्डी हस्पिटलका, उहाँले आफ्नो श्रीमतीलाई यातना दिएको, दाइजो कम ल्याएको दिएको भनेर जुन एउटा घरेलु हिंसा गर्नुभयो भनेर उहाँलाई प्रहरीले हिरासतमा पनि राखेको थियो। त्यही हिसाबले अहिले सुजन ढकाल जो उहाँ पनि आफैमा डाक्टर हुनुहुन्छ, यस्तो घटना घटिरहेछ। पछिल्लो पिरियड यो एजुकेटेड पर्सनहरू, यो धेरै पढे लेखेका मान्छेहरूमा चाहिँ दम्ब बढेको हो कि के देख्नुहुन्छ ठ्याक्कै बताइदिनु।
होइन, मान्छे धेरै पढेर जानेपछि के दम होइन, पागलपन भएको, अचेतनाको विकास भएको। हेर्नुहोस्, दुध धेरै भनौँ आगोमा तताइयो भने उम्लिन्छ कि हेर्नुहोस् होइन, त्यो चाहिँ उम्लाहटको परिस्थिति हो। त्यो पङ्कजकै कुरा गर्ने हो, ग्रान्डी हस्पिटलबाट हटायो, प्रहरीले चाहिँ पक्राउ गर्यो, अनुसन्धान गर्यो होइन। 1.5 लाखको डिमान्ड थियो पहिला दाइजो, फेरि 1.5 लाखले भनेर माग भएको हुनाले एउटा चेली आएर मिडियामा रुँदै गरेको अवस्थामा
जस्तो योभन्दा अगाडि पनि एउटा डाक्टर जुन मैले ठ्याक्कै नाम भुलेँ, आफ्नै बाबुआमालाई घरबाट निकालिदिएको कुराहरू पनि सामाजिक सञ्जालमा यत्रतत्र थियो, 2-3 महिना निकै बहस पनि चलिरहेको थियो,
होइन, 6 महिना पहिला एउटा डक्टरले चाहिँ आफ्नो बाबुआमालाई घरबाट निकालेर त्यो रोदन अब दयनीय अवस्था होइन, एउटा आफूलाई जन्म दिने बाबुआमा देवतुल्य बाबुआमालाई सम्मान गरेर रोडमा चाहिँ ल्याएको डक्टरको परिस्थितिमा पनि व्यापक सामाजिक सञ्जालमा एउटा कुराहरू आएका।
जो उहाँ सिभिल हस्पिटलमा कार्यरत हुनुहुन्थ्यो त्यतिखेर।
सिभिल हस्पिटलमा कार्यरत भएको डक्टरबाट त्यो एउटा चाहिँ आफ्नो बाबुआमाप्रति गरेको चाहिँ त्यो भनौँ घृणा गरेको चाहिँ त्यो के अपमान होइन ले चाहिँ आफै अपमानित भएको अवस्था पनि विगतमा रह्यो। तथापि यस्ता घटनाहरूलाई एउटा के भन्दा स्थायित्व र स्थिरता दिनको लागि प्रमुख कारक तत्त्व भनेकै संसदमा यस्ता चाहिँ घटनाक्रमलाई निरुत्साहित गर्नको लागि कडा कानुन बाहेक अन्य विकल्प छैन। हेर्नुहोस्,
जस्तो अब तपाईँ पनि एउटा पूर्व डिएसपी, अब प्रशासनिक हिसाबमा यस्ता घटनाहरूको धेरै छानबिन गरेर पनि आउनुभएको, तपाईँमा लामो अनुभव पनि छ। प्रहरीले चाहिँ यो घटनालाई कसरी अनुसन्धान गर्नु पर्यो ठ्याक्कै बताइदिनुहोस् त।
प्रहरीले चाहिँ के भन्दाखेरि अब घटनास्थल प्रकृति अब देखि जान्ने बुझ्ने सबै कुराहरूलाई उसले गर्छ। किन प्रहरीले यस्ता चाहिँ जघन्य अपराधमा कुनै मुलाइजा गर्दैन। प्रहरीप्रति लान्छना क्वेसन आउने समाजबाट आएकै छन्। तथापि चाहिँ के भन्दा हामीले गरेको विगतको अनुमानमा दर्जनौँ चाहिँ यस्ता खालका अनुसन्धान प्रक्रियामा कुनै पनि कम्प्रोमाइज हुँदैन। हेर्नुहोस्, यसमा चाहिँ के भन्दा दोषीले चाहिँ दोषीलाई कारवाही गर्ने प्रमाण कताबाट मतलब उसलाई कानुनी कटघरामा ल्याउन सकिन्छ भन्ने मात्र प्रहरीको उद्देश्य हुन्छ। हेर्नुहोस्, यो प्रहरीलाई त अब घटनाक्रममा आलोचना लगाउनु त्यति अर्थपूर्ण लाग्दैन, किन हाम्रो अब अनुभवमा बुझिएका कुराहरू यिनै हुन्। हेर्नुहोस्,
हामी कार्यक्रमको अन्तिममा छौँ, जाँदा जाँदै यी दुइटै चेली नारीहरूलाई श्रद्धाञ्जली दिनु पर्यो भने।
होइन, वास्तवमा के भन्दा देशका चेलीहरू आफ्नो अल्प आयुमै अब जीवन चाहिँ विभिन्न खालको चाहिँ एउटा हौसला होला, केही गरौँला भन्ने एउटा चाहिँ भनौँ एउटा कल्पनालाई चाहिँ के भन्दा मारेर आफ्नो जीवन नै चाहिँ के भन्दा बलिदान नि गराइयो भइयो होइन। त्यसप्रति दुवैजना सम्मानित चेलीमा हार्दिक श्रद्धाञ्जली र वैकुण्ठमा बास होस् र अपराधकर्मीले चाहिँ सजाय पाओस् भन्ने शुभ भनौँ यो चाहिँ शुभेच्छा समेत र चाहिँ एउटा हार्दिक संवेदना चाहिँ तपाईँकै टेलिभिजनद्वारा चाहिँ जाहेर गर्न चाहन्छु।
हस् डिएसपी साहब, यहाँको अमूल्य समयको लागि धेरै धेरै।
धन्यवाद। जय जननी, जय मातृभूमि।